जाउँ न अनि माथिबाटै गएर उतापट्टिबाट बालकुमारीको मुनि झर्नुपर्छ, अनि मात्रै मजाले हुन्छ, नत्र हुँदैन नि।
हाल्दिनँ हाल्दिनँ।
ल यहाँबाट यता मुनि छिर्ने अनि त्यहाँ मुनिबाट उकालो चढ्ने, माथिबाट घुम्नु पर्ने, माथि जाममा बस्नु पर्ने। आमामा के विधि जाम भएको यहाँ त एकैछिनमा यार। बालकुमारी पुलमा पनि यति धेरै जाम भएको त यार।
यहाँबाट छिर्न दिन्छ?
अँ यहाँबाट छिर्न दिन्छ नि यता लेफ्टपट्टि, ऊ त्यो पर गाडी भएकोतिर जाने अनि त्यहाँदेखि उँभो चढ्ने हो क्या।
यस्तो टाइट छ बाटो यार, बाटै छैन यार आम्मामा।
उहाँले उँभोपट्टिबाट छिर्ने हो क्या, त्यहाँ गएर हालेपछि छिर्न पाइहाल्छ नि बाइक जब त, गाडीहरू त फेरि छिरा छिरा।
ए आन्टी खतरा लाग्यो मलाई।
अँ बालकुमारीमा त एकैछिनमा भिडभाड पो भएछ त। अँ त्यहाँबाट हालेर उँभो निस्किनुलाई त के
ए राँडीको छ त टाढो थियो। भाडा देब्रे होइन मलाई।
अँ यहाँबाट उँभो देब्रेपट्टि। के विधि जाम हो माया। ओ यो ट्याक्सी भएदेखि उँभो छिरेपछि हामी पुगिहाल्यो डेस्टिनेसनमा। किन माथिसम्म घुमेर उ गरिरहनु, जहाँबाट भए पनि डेस्टिनेसन पुग्ने त हो नि।
अँ
आफ्नो एङ्गोको राइड चाहिँ टार्गेट जति छ त्यति पुरा गऱ्यो भने चाहिँ बवाल हुँदो रहेछ होइन।
मेरो आज सत्र लाग्यो।
अँ 270
मैले बाइकले त्यसले दिन सक्दैन कि
कहाँ यसले त दिँदै दिँदैन, म काबु भएको छु कि। सुरु सुरुमा मलाई राम्रो दिइरहेको थियो, पछि त माटोने 32 33 35सम्म दिएको थियो यार सुरु सुरुमा त।
उहाँमा त दिन्छ। अहिले पनि दिन्छु यसले 30 32 त।
अँ
त्यो 2020को हो।
होइन म लङ रुट हिँड्दै थिएँ क्या, एफआई हो नि त त्यो मेरो त, त्यसले 40सम्म दिनुपर्ने दिँदैन थियो क्या।
तिमी एफआई नै हो। यो एफआई होइन, त्यो एबिएसमा।
अँ यो त एबिएस मात्रै हो, त्यति बेलाको त एफआई एबिएस सबै भएको फुल अप्सन थियो कि, त्यो 23को सबैभन्दा हाइएस्ट मोडल लिएको थियो क्या मेरो ब्ल्याक रेडमा।
कुन कलरको थियो? त्यो नि होइन।
भाटभटेनी, कोटेश्वरको भाटभटेनी सुपर मार्केट।
कता हो?
लोकेसन सकिन लाग्यो होला त, अलिकति अगाडि हो, त्यो कारको पछाडि रोकिदिँदा भइहाल्छ, त्यो कारको पछाडि।
अँ अलि
हेलो राजेन्द्र सर, के छ खबर?
मलाई।
अँ म एउटा भिडियो दामी लाग्यो क्या एनएस माथिबाट। फाइनल्ली आइपुगिसकेँ कोटेश्वरको भाटभटेनी छेउ हाम्रो सारा काउन्टरमा। पठाउमा भाडा तिर्दै लिन्छ। हेर्नुहोस् हामी चाहिँ एनएस चढेर आइयो फाइनल्ली होइन। अब सर र काउन्टर यो काउन्टरमा
त्यो खिचवाहरूको कोचिङ नम्बर।
हुन्छ, भइहाल्छ। सारा यातायात टुर्स एन्ड ट्राभल्स, यता राजेन्द्र दक्षिणकाली मोबाइल हाउस, कोटेश्वर 32 काठमाडौँमा राजेन्द्र सरकोमा टक्क होइन फाइनल्ली। अनि सर के छ खबर त?
एकदम ठिक छ, स्वागत छ।
हो ल ठिक छ। एउटा यसो छोटो मिठो भ्लग होइन बनाएर आएको छु, अब यसलाई युट्युबमा अपडेट। दक्षिणकाली गइवरी आएको थियौँ, अघि आइवरी फेरि रुममा आएर यहाँ सातदोबाटो पुग्यो।
दक्षिणकाली माताले रक्षा गरौँ तपाईँको।
गाडी पनि पूजा गरिवरी टिकटकमा देखियो होला। ल अब हाम्रो काकाको के छ खबर? तपाईँको के छ खबर? मान्छे के छ, चल्दैछ कतिको? हो ल बधाई छ त्यसो भने। ल बाउन्डनहरू पनि आइपुगेछन् यही मौकामा। दक्षिणपाली पुगेर आइयो, मानि माता माथि आमाको मन्दिर पनि गइयो हिँडेर। ल हाम्रो यो एउटा चुटमुसे तपाईँले सुझाव दिनुभएको रहेछ, अनि त्यहाँदेखि गइहाल्यो। 3489 पनि आउँदैछ, अनि हाम्रो बाउन्डन उपेन्द्र सर पनि आउँदै हुनुहुन्छ। हाम्रो एकदम ढुङ्गाना ढुङ्गाना उपेन्द्र, उपेन्द्र ढुङ्गाना, दुप्चेश्वर टिए पिट्टा हो। त्यता घुमाइदिनु न उतापट्टि, अटिहाल्छ नि गाडी। हो त्यसो गर्ने हो क्या ह्यान्डल लक भएकोलाई चाहिँ। अनि हाम्रो यो दुप्चेश्वर सहारा यातायातको गाडी, रफ्तार झापाको गाडी, इटरीमा लगेर मान्छे मेल हान्ने सवारी हो यो, काम छैन गाडी। मलाई डुबाएको छ त्यो दिन, 12 जना मान्छे हालेर 2200 रुपियाँ मात्रै दिएर पठाएको छ, त्यस्तो गरेको छ। सलाम साहब के त्यस्तो कुराहरू हामी यस्तोमा मात्रै हो। ल बाई बाई सबैलाई।